बाहेक अर्को रहेछ नभन्नु होला। हेरौँ, यो चाहिँ मलाई एकदम एकदम बवाल लाग्यो।
सम्पूर्ण मेम्बरहरू, त्यसै गरेर
बारले पहिला नुन लिने ठाउँमा आज गीत गाउन आउनु भइरहेछ। हाम्रो बुटोलतिर बल्ल त भयो रमाइलो, भयो रमाइलो हाम्रो।
हेलो साथीहरू, नमस्ते। के छ हाल खबर? सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म चाहिँ धेरै पछि भ्लग लिँदैछु साथीहरू, आफ्टर लङ टाइम, 10-15 दिनै भयो क्या। अनि बुटोलमा चाहिँ एक्कासी हिजोदेखि यति जाडो साथीहरू, आज पुसको 5 गते नि, यति जाडो साथीहरू आज कुरा नहुनु कि। आज र हिजो दिउँसभरि घाम लागेन, पानी चाहिँ चुहेको थियो होला हिजो त। आज पनि त्यस्तै है, देख्न सक्नुहुन्छ 8-9 बज्न लाग्यो, अहिलेसम्म घामको मुख देख्न पऱ्यो होइन। हेलो साथी, welcome, स्वागत छ तिमीलाई मेरो भिडियोमा।
हेलो साथीहरू, के छ? सन्चै आरामै हुनुहुन्छ? कति राम्रो फुल।
आहा, कति राम्रो फुल छ साथीहरू, देख्न सक्नुहुन्छ। यहाँ घाम लागेको भए, तर घाममा यहाँ थिम नराम्रो आउँछ नि यहाँ आजकल। त्यो साथीहरू, हामी चाहिँ अहिले अब तरकारी सरकारी लिन जानु हम। यहाँ माथिपट्टि बजार लाग्छ क्या, आज शनिबार, उतै हाट बजार पुग्न पर्दैन, त्यही भएर फ्रेस फ्रेस भर्खर पाल्पाबाट आउँदै गरेको वाला तरकारी पाइन्छ त्यहाँ जाँदैछौँ साथीहरू। अनि आज चाहिँ यत्तिकै ऱ्यान्डम भिडियो स्टार्ट गऱ्यौँ। आज दिउँसभरि के गर्छौँ हामीले देखाउँछौँ। अनि नयाँ न्युज, हाम्रो रुटिन आएको ब्लगमा थाहा र रुटिन आएको थाहा होइन, काम खुलेको थाहा होला नि। रुटिन आएको ऊ जो भिडियो चाहिँ गरेको छैन कति दिन भयो। रुटिन आएको साथीहरू, हाम्रो चाहिँ रुटिन आयो। हाम्रो पुसको 16 गतेबाट इक्जाम हो, त्यही भएर हामी अलि बिजी हौँ कि पढाइतिर। अनि हामी आज कति पढ्छौँ हजुरहरूलाई सेयर गर्दैछौँ साथीहरू। के पढ्ने हो दिउँसभरि हाँस्दा ठिक्क हुन्छ, त्यही हो। त्यही पनि स्टे ट्युन, साथमा रहनु होला। देख्न सक्नुहुन्छ बिहानमा त केही हुन्न, म अहिले बाहिर देखाउँछु हजुरहरूलाई। मलाई रुन्थेँ साथीहरू, यसले के के भन्छ यो यस्तै हो। साथीहरू, हामीले हेर्नु कति धेरै सपिङ गऱ्यौँ।
सपिङ? ग्रोसरी सपिङ।
सपिङै त हो नि के।
फ्लावर देखाउनु।
साथीहरू, यहाँ कति राम्रो राम्रो फ्लावर अर्काको घरमा। मलाई त आँखा जान्छ फुलमा त, कति छिटो आँखा जान्छ भने साथीहरू। अनि अस्ति राति यहाँको सुन्तला, यहाँ सुन्तला होइन के फल्छ अरे, यहाँ कागती हो कि समथिङ के फल्छ, सुन्तला चाहिँ पाकेको थियो। अनि बच्चा बच्चीले चोरेर कति खाएको थिएँ, रमाइलो जिन्दगी साथीहरू। होइन, अझ देख्न सक्नुहुन्छ अहिलेसम्म घामको छिटका पनि लागेन। हामी चाहिँ घरमा प्रस्थान भइसकेको छौँ। अब चाहिँ हामी जान्छौँ, चिया खान्छौँ अनि पढ्छौँ। साथीहरू, हामी त फेरि बाहिर गएर आइसकेको छौँ। टाढान उहाँलाई चिन्न सक्नु भयो कि नै? साथी, स्वागत छ तिमीलाई मेरो ब्लगमा बहिनी।
धन्यवाद।
साथी होइन नै, यिन चाहिँ बहिनी हुन् ल साथीहरू। यिन आज घरबाट आइथिन् अनि होस्टेल गइनँ सिधै कति रिस उठ्यो मलाई साथीहरू। अङ्कलले जन्नी भएर होस्टेलमा छोड्न जानुभएछ, अनि होस्टेल त बन्द के बिहान बिहान त भएन 11 बज्यो, 11 बज्यो अनि होस्टेल बन्द।
बज्यो होला।
होस्टेलका म्याम सर लास्टै लापरवाह भएछ नै। हजुरहरूले मेरो भिडियो हजुर सामु पुग्यो अनि म हजुरहरूसँग गाली गर्दैछु, लापरवाह भएछन्। अनि त्यस्तो गर्नुहुन्न नि साथीहरू, सरहरू त हिजै आउनुपर्छ नि त, आज मान्छे विद्यार्थी आउँछन् भने जस्तो। अनि त्यसपछि यिनी उहीँ बसेको थिइनँ, अनि यिनलाई लिएर आयौँ साथीहरू। हामी चाहिँ घर जाँदा देख्न सक्नुहुन्छ भाइहरू क्रिकेट खेलिरहन्। अनि यस्तो कुहिरो लाग्यो कि, यस्तो कुहिरो लाग्यो कि के बोल्न चाहन्छु यो विषयमा?
के बोल्न चाहन्न।
केही त भन न।
के भन्नु, लास्टै जाडो साथीहरू।
त्यो विषयमा होइन के होस्टेलको विषयमा भन्नु।
ए होस्टेल त मलाई नि रिस उठ्यो साथीहरू। झन् यार आउनु पर्छ नि।
अनि हिजो आउनुपर्ने हो नि खास पहिला पहिला, अहिले चाहिँ चेन्ज हुनुभएको, नयाँ आउनुभएको। पुरानोहरू हिजै आउनुहुन्थ्यो, शुक्रबारै आएर बस्नुहुन्थ्यो। अहिले
टाढा टाढाको त आउनुपर्छ नि त, त्यही भएर आउँछ नि।
अनि बिचरा आउने रिडीबाट आएको आउनुपर्छ नि।
हामी पो छ नि उनको लागि, अनि अरू नभएको लागि के गर्ने? तिनीहरू त्यहीँ बसिराख्ने।
के अनि बसिरहने रिस उठ्ने।
गेट पनि बन्द थियो है साथीहरू।
गेट नै बन्द थियो, सर आत्ति आत्ति आएर खोलिदिनु भएको, त्यही पनि फोन कल घुमाएर। त्यही हो साथी।
उसका ठिक सेम छ।
रहले होइन मायालु यो देशमा त भविष्य छैन मायालु।
अब साथीहरू, पढ्न लागेको 1 घन्टा भयो, मैले एउटा मात्रै हिसाब गर्न सफल भएको छु। देख्न सक्नुहुन्छ साथीले कतिवटा हिसाब गर्यो?
एउटै हिसाबको तिनवटा गरियो, अझै छन् बाँकी।
साथी, यो गर्न लागेको मलाई आएन। अनि यो चाहिँ मैले भ्याएँ। यता मैले यत्रो पढेँ कि, तर यो आज होइन ल, रुटिन आएदेखि देखिहाल्छु।
रुटिन आएपछि मेरो यो कपी भ्याइयो, भ्याइन त्यही हो।
के अरे? फेरि भन् त।
रुटिन आएपछि गर्न लाग्ने यो कपी भ्याइन ला, त्यही हो साथीहरू।
कतिवटा सब्जेक्टको एकै ठाउँमा?
तिनवटा।
तिन रुटिन आएपछि तिनवटा कपी भ्याउनु ठाउँमा यसले एउटै कपीमा सब सब्जेक्टको भ्याइ। साथीहरू, 2 बजेको छ। अनि अर्को इन्ट्रेस्टिङ कुरा के छ के भन्दाखेरि,
त्यसै के त्यसै हिरो हुने।
कट गर्ने त्यो।
हिरो भन्ने कि के लाग्छ भाइ, तिमी के लाग्छ? सेलिब्रेटी हो म जस्तो लाग्छ।
अझै ह्याट काट।
साथीहरू, इन्ट्रेस्टिङ कुरा के छ भन्दा आज ऱ्यान्डमली भ्लग स्टार्ट गरेको, तर आज हामी मेला जानु पर्यो। आज चाहिँ बुटोलमा मेला आज नै कसले अस्तिदेखि लगाएको मेला चाहिँ बुटोलमा 16औँ के हो अरे दादा, औद्योगिक प्रदर्शनी हो कि समथिङ के हो। अनि त्यसमा चाहिँ आज हाम्रो गायक अर्जुन सापकोटा आउँदै हुनुहुँदो रहेछ। अनि उहाँको गीत गाउँदै हम साथीहरू हामी चाहिँ मेला गएर गाउने भनेर। तिमीले कतिवटा गीत आयो अरे?
मलाई तिनवटा आउँछ कि चारवटा आउँछ।
कुन कुन भन्नु?
एउटा दुःख साटमला, अनि त्यसपछि एउटा झलीको, अनि त्यसपछि अर्को के के अरे?
बस्यो अलग्गै।
भर्खर भर्खर बसेको माया।
बस्यो र अझ एउटा,
आँखा झिमे एउटै हो त, बस्यो अलग्गै र आँखा झिमे झिमे एउटै हो।
अनि अझ एउटा के हो के नाच्नेवाला गीत हो के, मलाई हिजो आउँथ्यो, तिमीलाई नै होइन।
के जन्मे खै? बस्यो अलग्गै, यता जोबन अलग्गै।
सुरुको गाना हो नि।
ए ए यस्तो पछ्यौरी लिस्यो, त्यही पछ्यौरी लिस्यो, टुक्का मात्रै आउँछ मलाई, त्यसको सबै आउँछ ल साथीहरू।
झलीको।
त्यही हो। अनि हामी चाहिँ आज जान्छौँ होला जहाँसम्म राति जो हुन्छ दादा आउँदा।
सबैभन्दा लास्ट त्यही हो कि
लास्ट यो 6, 6:30, 7।
कति बज्यो?
धेरै ढिलो नहोला उनीहरूलाई जाडोलाई 7 त बज्छ होला कि।
त्यही हो साथीहरू, हामी जहाँसम्म जान्छौँ होला गयो भने चाहिँ देखाउन नै छ हजुरहरूलाई। त्यही अहिले चाहिँ हामी पढ्दैछौँ, बोर लागिसक्यो मलाई त आज लास्टै नेक्स्ट लेभल अल्छी लाग्छ, जाडो पनि आज लास्टै हो। त्यही हो साथीहरू, हामी चाहिँ हिँड्यौँ मेलामा, बुटोलको मेलामा हिँड्यौँ, तर हामी पुग्दासम्म त्यहाँ रात पर्छ होला। हामीले उज्यालोको दृश्य हजुरहरूलाई केही पनि देखाउन सक्दैन होला, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। किनकि हामी फर्स्टमा कान्ति गएर, सेकेन्डमा बजार गएर,
थर्डमा साथीलाई लिन गएर।
थर्डमा साथीलाई लिन गएर, फोरमा बल्ल मेला जाने हो। तैपनि कति बज्यो भनेर गेस गर्नु होला, हजुरलाई लागिरह होला 2-3 बजे हो भन्नु होला, किनकि बिहानैदेखि यस्तै छ, 7 बजीदेखि चाहिँ यस्तै हो, तर अहिले 5 बजे साथीहरू। त्यही भएर हामीले अर्जुन सापकोटालाई मिस हुन पर्ने भयो कि, किनकि हामी जाँदासम्म त उहाँको बेन्च होला प्रोग्राम, हामी त अरूको लोकल गीत हेरेर आउँछौँ।
लोकल गीत भन्दै रमाइलो हुन्छ।
ए अँ, उसको लास्ट हुन्छ होला होइन, अनि भ्याइन्छ होला साथीहरू, निदैन है हामी त्यो स्टेज भएको ठाउँसम्म पुग्छौँ कि नै पनि थाहा छैन। स्टेडियम के कसो हुन्छ देखाउने नै छौँ, देखिन्न भने कसो आफै जो
लगाम के हुन्न भन्थ्यो।
के मैले त देखिन्न मात्रै सुनेँ, मैले पनि त अलिकति ए ल यसको मेरो यस्तो डिस्कस परिरहेको छ, नर्मल यस्तो साथीहरू।
देखिन्न के अरे लगाम के हुन्न भनेको हो कि। आइडेन्टी कार्ड राम्रो, आइडेन्टी कार्डले राम्रो।
म त ज्येष्ठ नागरिक हो, किनकि ज्येष्ठ नागरिकको फेरि के
एउटा दाइले भन्थ्यो भन्थ्यो चाहिँ गाडीवाला दाइले, विङ्गरवाला दाइले के भनेको थियो भन्थ्यो चाहिँ
कहिले
उहाँबाट आउँदाखेरि के बेलबासबाट आउँदाखेरि सबै आवाज सानो
ए आवाज त सानै हो, तर मान्छे देख्दा त ठुली रहेछ है भन्थ्यो खलासीले मलाई एकचोटि बेलुका आउँदा। त्यस्तै चाहिँ आज म ज्येष्ठ नागरिक हो ल, किनकि ज्येष्ठ नागरिकको टिकट फ्री हो। हो त फ्री चाहिँ हो क्या ज्येष्ठ नागरिकको टिकट, त्यही भएर चाहिँ होइन, त्यही भएर चाहिँ म ज्येष्ठ नागरिक मलाई यस्तो यस्तो
ज्येष्ठ नागरिक भएर सहयोग गर्ने
म यस्तो यस्तो गरेर जान्छु होला साथीहरू। त्यही स्टेडियम के साथीहरू, मलाई यसको यो ज्याकेट बाहेक अर्को रहन्छ नभन्नु होला, यसलाई यो ज्याकेट बाहेक अर्को रहन्छ नभन्नु होला।
बाँडमा त्यो
जाडो हो कि साथीहरू। अनि हामीलाई के लाग्छ भने हुडीले हावा छेक्दैन, यसले हावा छेक्छ जस्तो लाग्छ। त्यही भएर चाहिँ हामी ज्याकेट खान्छौँ। साथीहरू ल स्टे ट्युन, हामी चाहिँ चल्दिएको ल। साथीहरू हेर्नु त, हेर्नु त कस्तो जाडो छ, त्यही पनि मान्छेहरू कति हिँड्नुहुन्छ।
लागि पत्लो भएको आयो।
बाफ्रे बा, भिडभाड होइन यो बुटवलमा यस्तो किन एक्कासी यस्तो क्राउडमा, भगवान् रक्षा गर्नु होला। सहीबाट देखाइदिनु। उता तातो तातो कफी खान जान मन लाग्यो मलाई त साथी। हामी हिँडेको ल मेलामा साथीहरू। यहाँ अटोले हर्न लगाइरहेको छ।
गाडी।
ओइ खतरावाला गाडीहरू त साथीहरू, के गाडी हो यो? आर्मीको कि पुलिस के के हो साथीहरू? त्यस्तो छ, हामी चाहिँ जाँदैछौँ। ल जाडो भएर ठङ भयो। अन्त त कति जाडो भएन, कानमा अलिअलि भयो। त्यो भन्यो भने फेरि दादाको गाली खाइन्छ हामीले। दादाले चाहिँ हामीलाई गाली गर्नुभएको थियो टोपी लाएर जाउनु भनेर, हामीले मानेनौँ, हिरोइन बनेर आयौँ। अनि चाहिँ हामीलाई जाडो भयो। अनि अर्को कुरा खुट्टामा पनि जाडो भयो साथीहरू। हामीलाई फेरि त्यो बाक्लोवाला लाएको मन पर्थेन, त्यही भएर पाइन्ट लाएर हिँडेको, जाडो मात्रै भयो।
गाली दिन्छ होला नि, सम्झेन न।
केही हुन्न साथीहरू, मैले अघि दिउँसो भनेको बिर्स्यो र, दिउँसो भनेको बिर्स्यो र, राम्रो लाग्ने त्यही हो साथीहरू, हामी मेलामा आइसकेको छौँ।
बोलेको मात्रै सुने मलाई।
देख्न सक्नुहुन्छ पिङ। यो र म मात्रै भयौँ के, नत्र भने हामी पिङ खेल्थ्यौँ। यो र म मात्रै के पिङ खेल्नु भन्नुभयो। कोही साथी मेलामा हिँड्दा हिँड्दै कोही साथी भेटेछ भने चाहिँ हामी पिङ खेल्नेछौँ, नभए चाहिँ हामी यस्तै जान्छौँ। साथी कस्तो लागिरह के खाली हो साथीहरू, के हो र? दिउँसो आज दिउँसो आएको भए भिड हुन्थ्यो होला, आज शनिबार, अहिले साँझ भएर होला खाली छ पुरै। सन्ध्या गेवालीको स्वागत भएको छ साथीहरू। लाइट निभाएर, अरूलाई लाइट बालेर हुन्छ, मेरो चाहिँ लाइट निभाएर। धार्मिक स्थलहरू देख्न सक्नुहुन्छ, म फ्ल्यास बाल्छु नि साथीहरू। म त यहाँ खेल्न जान्छु कि क्या हो, जाम कि क्या हो यहाँ साथीहरू। यस्तो पनि ल जानुपर्छ कि क्या हो साथीहरू। म त कता हेरौँ कता हेरौँ, मेरो त आँखै बन्द भयो। लाइट कहाँ गयो साथीहरू? ओ हेर त कस्तो क्युट। ल मेरो सुन चाँदीहरू यहीँ राख्छु, मेरो सुन चाँदीहरू धेरै हो साथीहरू, त्यही भएर गजबको पिरो। म जाने कि यता। ओ हामीलाई यस्तै निडेड छ नि सल्सा, उयो धारोहरू के।
के
मलाई त सोफा पनि हेर्थ्यो, म त केही पनि हेर्दिनँ होला। यो के रहेछ साथीहरू, थाहा भएकोले कमेन्ट गर्न सक्नुहुन्छ यो के रहेछ। मलाई ऊ मन पऱ्यो क्या सल्सा। यहाँ त हेर न कति राम्रो हो। आहा, ऊ त सोफा कति राम्रो हो।
एकैछिन कम्मल हेर्छु हामी।
मलाई त ऊ पनि चाहिएको थियो, के अरे त्यो ऊ के फोहोर कपडा राख्ने के बास्केट पनि चाहिएको थियो। के गर्नु, चिउरा झोलामा फोहोर कपडा राख्नु परिरह साथीहरू, किनकि म गरिब छु नि त। कसैले मलाई दान दिन चाहे, मलाई गिफ्ट गर्नु चाहनुहुन्छ भने आइफोन गिफ्ट गर्नु होला। यो चाहिँ मैले मेरो साथी सल्सा थापा मगरलाई भनेको ल, किनकि
ओइ मन मान्छे क्या
जा तँलाई सोच के अरे पाइन्न होला त्यो, उहाँ सोको लागि होला त।
खेल्न पाइन्छ।
म खेल्न जान्छु अरे यार। अहिले त नयाँ नयाँ डिजाइनहरू थपेछ कि होइन? होइन यस्तो त कहाँ थियो र पोहोर त यो जिम पनि थिएन, अघिको जिम थियो नि त्यो जिम पनि थिएन, अहिले त जिम पनि एड भएछ। अनि यो खेलाउने के हो, यो पनि भएन साथीहरू। यस्तो यस्तो छ ल, रमाइलो छ। गड साथीहरू, उता पिङ खेल्ने ठाउँ छ, यता बच्चा बच्चीहरूको यो। ओइ मोटु पत्लु, मोटु पत्लु हेर्न उहाँ, उहाँ मोटु पत्लु साथीहरू देख्न सक्नुहुन्छ। ओ ओए यो के कुन भगवान हो? ए भगवान की जय। कुन भगवान हो र यो? सरस्वती माता की जय। सबैभन्दा बेस्ट लागेको चाहिँ यो ल साथीहरू, यो चाहिँ मलाई एकदम एकदम बवाल लाग्यो। हामी खेल्न नमिल्ने भएर मात्रै म गएर खेल्थेँ होला। यसलाई यो ब्लू किनिदिनु पर्यो अरे साथीहरू, मसँग पैसा छैन फेरि। यसलाई अब मैले कसरी किनिदिने हो यो थाहा छैन। हामी हेरेको हेरे, मैले दुश्मन हेरेको हेरे भन्छ, हामी हेरेको हेरे। ल हामी कपडा सेक्सनमा आए।
केटीहरूले हेर्न कति राम्रो हुन्थ्यो होला यो।
वाह यार, अन्जु दिदी हजुरले मेरो भिडियो हेर्दै हेर्नुहुन्छ भने यस्तो राम्रो कपडाहरू पाइन्छ है। उहाँ हेर, ऊ तँलाई कुन मन पर्यो भन्? सानो खुट्टेहरू छ न तल, तर मन परेन मलाई यो पनि।
यो पनि मन पर्दैन मलाई त, उतै मन पर्यो
मलाई त ऊ यहाँको मन पर्यो। ल ल, मैले भोलि पर्सि पैसा कमाउँछु र है। दुश्मन हेरेको हेरै, मलाई त बेइज्जत पो लाग्यो साथीहरू।
एकजना स्तूपा हस्पिटल काठमाडौँमा छ, जेनरल फिजिसियन, र अर्को चाहिँ टिचिङ हस्पिटलमा छ।
अनि शिरको शिरफुल कहाँ आउनुहुन्छ? सँगै हो कि आउनु चाहिँ कता हो?
साथीहरू भिड छ ल।
घरै हुनुहुन्छ।
ए, बुढो बुढो घर राखेर आफू नाच्न ल्याएर।
सँगै ल्यायो भने त कहाँ यसरी नाच्न पाइन्छ र, होइन?
ल ठिक छ। तपाईँलाई पर्खिरहेका दर्शकहरूलाई खुसी पार्नका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। बेहुला बनाउँछु भन्थे बहुला गराएर गई गायक, सुमधुर आवाजको धनी, लोकप्रिय कलाकार, मेरो अनन्य मित्र रमेशलाल भट्टराईलाई स्टेजमा हार्दिक स्वागत गर्न चाहन्छु। एकचोटि जोरदार हल्ला चाहियो, हल्ला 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 हल्ला।
यो मेरो प्यारो साथी हो, अन्तर्हृदयको साथी हो। अनि तैँले मलाई तपाईँ भनेर बोलाउँदा कस्तो नसुहाउने रहेछ। म बोलाउन चाहन्छु मेरो प्यारो साथी ओइ काली आइज भने अझ राम्रो सुन्दर हुन्थ्यो। र अनि हल्ला त्यसरी आउँदैन नि त, हल्ला अब कसरी आउँछ म एकचोटि सुनाउन चाहन्छु है। एकचोटि सबैले हात माथि गरेर सबैले सजाएर गई, राजा राजा भन्थी बाजा बजाएर गई, बहुला बनाउँछु भन्थी बहुला बनाएर गई माया।
गायिका पूर्णकला विशी स्टेजमा आफ्नो प्रस्तुति राखिदिनका लागि आग्रह गर्न चाहन्छु। सुमधुर आवाजको धनी लोकप्रिय गायिका पूर्णकला विशी।
साथी कस्तो भइरह?
अध्यक्षज्यू लगायत सम्पूर्ण मेम्बरहरू, त्यसै गरेर सांस्कृतिक संयोजक हाम्रो दीपक बस्यालज्यू, सबैलाई मेरो हार्दिक नमन छ।
तिम्रो थम्बनेल राखिदिन्छु मैले।
र विशेष गरेर सम्पूर्ण बुटवलवासी दाजुभाइ दिदीबहिनी आमा बुवा सबैजनालाई मेरो नमस्कार है।
साथी कस्तो भइरह?
मेरो भर्खरै मात्र एउटा गीत बजारमा आएको छ, सुन्नु भएको छ कि छैन? पिपल भोटे दाई, पिपल भोटे दाई, सम्झना छ भन्देऊ मेरो मायालाई। बोयफ्रेन्डले पिरमा छ माया लाग्ने। सुन्नु भएको छ है? हो भन निर्माया, आउँछौ आउँदैनौ, पक्कै मर्छु।
मासु खाने बेलामा पनि घरमा पनि खतरा खुत्रो खतरा खुत्रो गरेर राम्रो पिस अन्तिममा राखेर सबै भ्याएर त पिस खाने चलन छ, हो कि होइन? हाम्रो घरमा भात मासु खाँदा पनि भनेपछि अन्तिममा मिठो कुरा खानेकुरा खाएर भोजन उम्काउने हाम्रो गाउँले परिवेश। हामी अन्तिममा आज मिठो खाना पस्किनेछौँ। आयोजक संस्थाले सांस्कृतिक कार्यक्रमको व्यवस्थापन पक्ष मिलाउँदै चर्चित लोकप्रिय कलाकारलाई निम्ताएकोमा फेरि सम्मान व्यक्त गर्न चाहन्छु मैले। र यतिखेर म सम्झन चाहन्छु नारायण आचार्य, शारदा भट्टराई, गोकुला बहादुर खड्का, माधव प्रसाद भण्डारी प्रमुख कार्यकारी व्यक्तित्वको लागि सम्मान स्वरूप जोरदार ताली व्यक्त बजाएर सम्मान व्यक्त गर्न झलीको यो गीत गाउने गायक, उहाँको नाम मैले भने यहाँले सुनिरहनु भएकै छ।
होस्टको बडीगार्डहरू देख्न सक्नुहुन्छ हजुरहरूले।
अहिलेको एउटा गीत चर्चामा रहे पनि उहाँले गाएका दर्जनौँ गीतहरू हिट सुपरहिट छन्। अबको क्रममा यहाँलाई रमाइलो गर्नका लागि स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु अहिलेको सर्वाधिक लोकप्रिय कलाकार, स्वदेश र विदेशमा उत्तिकै कलाकार, हाम्रो कलाकार, राम्रो कलाकार निम्त्याउन चाहन्छु आजको मुख्य आकर्षकको रूपमा रहनुहुने लोकप्रिय कलाकार अर्जुन सापकोटा। एकचोटि हल्ला सहित ताली चाहियो, हल्ला सहित ताली चाहियो।
नमस्ते बुटवल। सबैजना सन्चै हुनुहुन्छ? सबै सन्चै हुनुहुन्छ? एकचोटि हल्ला सुनिदिउ न त। ल, अब अघि नैबाट हजुरहरू रमाइलो गरिरहनु भएको छ, सुनिरहनु भएको छ। यति राम्रो साउन्ड सिस्टमलाई पनि सम्मान छ। अलिकति रिभर्बहरू चाहिँ चाहियो, रिभर्ब थोरै खोल्नु पर्यो भोकलमा, अनि बेस पनि चाहियो है त। ए सँगसँगै जिउला नि, जोबन दिउला नि। आजको कलाकारहरू हजुरहरू है, हजुरहरूको आवाज सुन्ने एकचोटि है त। सँगसँगै जिउला नि, जोबन दिउला नि, ए जोबन दिउला नि, झलीको लायो के रे मोहनी, क्यारम ओहोनी, ए क्यारम झलीको तिमी मेरो आत्मा हौ, सधैँ ए सधैँ झलीको ए बस्यौ अलग्गै। कलाकारहरूले कहिलेकाहीँ चिच्याएर पनि गाउन जान्नुपर्छ। यति मिठो गाउनु भएको छ, एकचोटि अझै चिच्याएर अलि लाउडली गाउँ है त, हुन्छ? माया त झलीकोकै छ। मैले हिजो पनि भनेको थिएँ हजुरहरूको झलीको मेट्न म बटौली आउँदैछु, बारले पहिला नुन लिने ठाउँमा आज गीत गाउन आउनु पाइया छ। लौ न, त्यो पुरानो पुर्खाले यही बजारमा आएर नुन खाएको, यही बजारले नुन खाने गराएको, यति राम्रो बजारको लागि जोरदार ताली त बस्नै पर्छ एकचोटि। अनि अर्को कुरा के छ भने, फेरि के छ भने अब यहाँ बुढा बुवाआमादेखि लिएर भर्खरका सासाना भाइ बहिनीहरूलाई देखिरहेको छु। अरे यति रमाइलो भएको बेलामा जसले नाच्दैन, जसले ताली बजाउँदैन, त्यस्तालाई भगवान्ले पाप दिइबक्सिन्छ। जसले धर्म कमाउन चाहनुहुन्छ सबैले हातमाथि गएर ताली बजाइदिई बक्सेला। हाम्रो बुटोलतिर बल्ल त भयो रमाइलो, हाम्रो बुटोलतिर सबैको हातमाथि प्लिज। हाम्रो बुटोलतिर बल्ल त भयो रमाइलो, हाम्रो बुटोलतिर पनि तिमी दुःख साटौँला, सबैले दुःख साटौँला प्यारी सुख साटौँला, अब जिन्दगी ए अब जिन्दगी दिउला नि, जोबन ए जोबन झलीको तिम्रो अलिको हिमाल भन्दा नि। सबै कति मिठो गाउनु भएको छ, अब फेरि गाउने है।
A few inches later.
त्यही हो साथीहरू, हामी चाहिँ भर्खर घर आइसकेको छौँ। अनि के गरेँ, रमाइलो भयो लास्टै, आज त रमाइलो भयो। अनि त्यसपछि रिस पनि उठ्यो अलिअलि त। आज रक्सी खाएर अङ्कल दाईहरू होइन, यिनले बहुत पिट्नु भयो, धकेल्नु भयो।
लास्टै एउटाले त काना हानिदियो।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
रातै।
रातैभर कति दुखिरहेको थियो एकछिनसम्म त।
अनि म त धन्नै कराइन। अनि रातो लाउने दिदीले, ए रातो दिदी त भन्न फर्केर भन्नु, उहाँले एउटा दिदी हुनुहुन्थ्यो, अनि उहाँले नगर कि अगाडि फर्क्यो अगाडि फर्क्यो अन्त मलाई यस्तो यस्तो गर्नुभएको थियो, नभए त म कराइदिन्थेँ, मलाई बहुत रिस उठेको थियो।
एउटा दिदी हुनुहुन्थ्यो।
त्यही हो साथीहरू, रमाइलो भयो। हामी ठ्याक्कै अर्जुन सापकोटाको अगाडिबाट हेऱ्यौँ हामीले आज, कति रमाइलो भयो साथीहरू। मलाई भजनमा त मजा आएको थियो कि साथी साहब, त्यो वाला भजनमा मजा आयो साथीहरू, त्यही हो रमाइलो भयो जे होस्। अनि अर्को कुरा इन्ट्रेस्टिङ कुरा, मैले अर्जुन सापकोटाले यस्तरी हात छोपेको भिडियो बनाएको थिएँ, एउटा केटाले ठ्याक्कै अगाडि क्यामेरा हालेर हात ल्याइदियो। अनि
मलाई मेरो एउटा मोटे दाइले धन्नै आन्द्रा पनि निकालेर मेरो अगाडि थिएँ गाइस, यस्तै आएर पचत्तै पाऱ्यो। म त मेरो त यहाँ बाहिरबाट त्यहाँबाट निस्किन्छ जस्तो लाग्थ्यो। अगाडि बस्न हानिकारकै रहेछ।
मैले फेरि एउटा हातले भिडियो गरेको थिएँ, एउटा हातले ठ्याक्क ठ्याक्क छोपेको बेला अगाडि ल्याएर म हात हे गर्ने कि मेरो क्यामेरा अगाडि, अनि त्यो भिडियो चाहिँ भएन।